पहलबारे कुरा गर्नेछौँ। कोरोना भाइरस संक्रमितको संख्या बढेको बढै छ, लकडाउन थपिएको थपियै छ। यस्तो सङ्कटका बेला भोका पेटहरू राहतको पर्खाइमा हुन्छन्, तर सरकारी राहत परको क्षितिज जस्तै भएको छ। न त्यो आफै आउँछ, न त्यहाँसम्म पुग्न नै सकिन्छ। यस्तो बेला सञ्चार माध्यमले पनि भूमिका खेल्न सक्दो रहेछ। गोपालजङ थापाले तयार पारेको रिपोर्ट।
झण्डै 2 महिना पुग्नै लाग्यो। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलिन नदिन देश बन्दाबन्दीको अवस्थामा छ। लकडाउनका कारण मानिसहरूले घरभित्रै बस्नुपर्ने बाध्यता छ। अत्यावश्यक बाहेक सबै क्रियाकलापहरू ठप्प छन्। लकडाउनका दिनहरू सम्पत्ति हुनेका लागि ठिकै होलान्, तर हरेक दिन कमाएर खानेका लागि कोरोनाको कहर भन्दा पनि डरलाग्दो भएको छ।
अब हामी त 81 बन्द भयो, हाम्रो 18,000 काम गरेर भएको थियो, 3,000 रुपियाँ दिएको थियो, अनि भोलिपल्ट बन्द त भयो होइन। अन्त अब ठेदारहरू सबै बङ्गालीहरूसँग काम गर्ने, उनीहरूले अब छैन भनेर दिए, उनीहरू कोही घर गए कोही के गरे, हामीले पैसा पनि पाएनौँ। त्यति 3,000 लिएर रासन ल्याएर खाइरहेको थियौँ। अनि 20-25 दिन भइसक्यो ग्यास स्यास सबै हाम्रो त पहिल्यै ल्याएको ग्यास हो, अहिले लकडाउन भएपछि ल्याएको ग्यास होइन। अनि अब एउटाभन्दा हामीसँग सिलिन्डर छैन, हामी 5-5 जना छौँ।
गाह्रो त एकदमै गाह्रो भइरहेको रहेछ बस्नको लागि पनि। अब गाउँतिर भए त यताउता वल्लो घर पल्लो घर पनि मागेर पनि खान सकिन्छ, यहाँ त मागेर पनि खान नपाइने रहेछ। एकदमै गाह्रो भएको छ यहाँ बस्नलाई नै।
यहाँ चाहिँ गार्मेन्टमा सिलाइ गर्ने हो। मैले पनि सिलाइ नै गर्थेँ, बुढोले नि। हामी तर बुढाबुढी अलग अलग गर्छौँ काम चाहिँ। अब मैले गर्नेमा चाहिँ भर्खर खोलेको, धेरै भएको छैन, त्यो 6-7 महिना भयो त्यो कारखाना खोलेको। अब उहाँ साउको 4-4 जना बच्चा छ र पनि उहाँले 2-3 छाक भइसक्यो मलाई त्यहीँ ल्याउँदै खुवाउनु भएको छ खाना। हिजो फेरि उतै गाउँको अर्को दाइ हुनुहुन्छ, उहाँले खाना खुवाउनु भयो। आज बिहान बुढोले चिया खानुभयो, हामी चाहिँ त्यहीँ साउले बोलाएर नानी लिएर मैले खाएँ। अहिलेसम्म बुढो चिया खाएर त्यसै भोगै हुनुहुन्छ, चिया खाएर बस्नु भएको छ बुढोले चाहिँ।
विपदका बेला आम सञ्चार माध्यमले उठाउने कुरा यस्ता नै हुन्। सक्षम सरकार र चुस्त प्रशासन संयन्त्र भएका देशमा आम सञ्चार माध्यमले उठाएका समस्याबाट नै सरकार र प्रशासन जाग्छ। सङ्कटमा परेकाहरूलाई आफैले सहयोग गर्न थाल्छ। तर हामी कहाँ त्यस्तो हुँदैन। शक्तिशाली सरकार र प्रशासन भए पनि स्रोतको अभाव, नागरिकता जस्ता परिचयपत्रको अभाव, भ्रष्टाचार, सूचना र पहुँचको अभाव, राजनीतिक इच्छा शक्ति र राजनीतिक भेदभाव लगायत अनेकन बहानामा सबै पीडितले सहयोग नपाउन सक्छन्। एउटा आमसञ्चार माध्यमले जनतालाई सूचना दिने आफ्नो आधारभूत कर्तव्यभन्दा माथि उठेर लकडाउन जस्ता विपदका बेलामा समस्यामा परेकाहरूलाई कसरी सहयोग गर्न सक्छ भन्ने कुरालाई देखाउनका लागि आँखीझ्यालले एभिन्युज खबरले सञ्चालनमा ल्याएको विशेष कार्यक्रम कोरोना कहर एभिन्युज पहललाई पछ्याउने निर्णय गर्यो। यो विशेष कार्यक्रम गएको चैत 11 गतेदेखि सुरु गरिएको हो।
यो कोरोनाले सिर्जना गरेका बहुआयामिक समस्याहरूको सम्बोधन गर्नको लागि हामीले चाहिँ सामाजिक उत्तरदायित्व सहितको यो पत्रकारिताको व्यावसायिक धर्मलाई अलिक बढी नै जोड दिनुपर्छ भन्ने हामीलाई लाग्यो र त्यसकारण हामीले यो कोरोना कहर न्युज पहल भन्ने विशेष श्रृङ्खलाको सुरुवात गऱ्यौँ।
कार्यक्रममा पीडितहरूले प्रत्यक्ष रूपमा टेलिफोन मार्फत आफ्ना समस्याहरू सुनाउँछन्। उनीहरूको कुरा सुनिसकेपछि सहयोगी हातहरूले समस्यामा परेकाहरूलाई सहयोग गर्छन्।
यो अभियान सुरु गरौँ भनेका थियौँ। हामीले चाहिँ टोलको समस्या टोलवासीले सम्बोधन गर्नौँ, एउटा घरको समस्या त्यही घरवासीले सम्बोधन गरौँ भन्ने हाम्रो अभियान थियो। त्यसपछि लगत्तै हाम्रा केही सहयोगी हातहरू आउनुभयो जो चाहिँ परोपकारी कामहरू गरिरहनु भएको थियो। उहाँहरूले चाहिँ जहाँ जहाँ समस्या हुन्छ ती समस्या हाम्रो टेलिभिजनबाट सम्प्रेषण गरिसकेपछि हामी टेलिफोन नम्बर पनि भन्छौँ, अनि ती टेलिफोनहरू नम्बर टिपेर उहाँहरू गएर ती समस्या सम्बोधन गर्न थाल्नुभयो र यसको आयाम बिस्तारै बढ्दै गयो। अहिले करिब 3-4 दर्जन सहयोगी हातहरू हामीसँग प्रत्यक्ष जोडिएर काम गरिरहनु भएको छ। उहाँहरू एकदम निस्वार्थ रूपमा परोपकारी कामहरू गरिरहनु भएको छ। यसरी चाहिँ काम भइरहेको छ अहिले।
कोही क्यान्सर पीडित हुनुहुन्छ, कोही डायलिसिस गर्न अस्पताल जान्छौँ, हामीसँग औषधि किन्ने पैसा भएन भन्नुहुन्छ होइन। कोही चाहिँ अब मेरो आफन्त बित्नुभयो, मेरो बुबा आमा अथवा त्यस्तो कसैको देहान्त भयो, यहाँबाट चाहिँ काठमाडौँ बाहिर जानुपर्ने, गाडी पनि छैन, गाडी भाडा पनि छैन, एम्बुलेन्समा जाने पैसा पनि छैन भन्ने कुराकानी गर्नुहुन्छ। त्यो कुरा हामीले प्रत्यक्ष रूपमा टेलिभिजनमा प्रत्यक्ष प्रसारण गर्छौँ। उहाँहरूको त्यस्तो कुरा सुनिसकेपछि मनकारी मानिसहरूले उहाँहरूको फोन नम्बर लिनुहुन्छ अनि मनकारी मानिसहरूले आफ्नै पैसा खर्च गरेर उहाँलाई गन्तव्यसम्म पुर्याउने, उहाँको घरमा खाद्यान्न पुर्याउने, चुलो बालिदिने, ग्यासै सकिएको छ भने ग्यास किनिदिनेसम्मका कामहरू गर्नुभएको छ।
कोरोना कहर एभिन्युज पहल मार्फत देश तथा विदेशका धेरैले राहत पाएका छन्। व्यक्तिगत र संस्थागत रूपमा करिब 4 दर्जन सहयोगी हातहरूले यस अभियानमा सघाइरहेका छन्। भोजपुरका डिकमान भुजेलको परिवारलाई यतिखेर काठमाडौँको सोह्रखुट्टेमा खाद्यान्न सहयोग गरिएको छ। कोठामा भएको खाद्यान्न सकिँदा उनको 3 जनाको परिवार भोकको चपेटामा पर्यो। राहतको लागि विभिन्न ठाउँसम्म धाए, तर कतैबाट राहत नपाउँदा समस्या भएको दुखेसो उनले पोखे। श्रीमती र छोरीसहित उनी लायन्स क्लबले दिएको सहयोग लिएर कोठातर्फ लागे।
सरकारले यो भन्ने मात्रै हो, धेरै भ्रष्टाचारी मात्रै छ यो देशमा। नेताहरू पनि सबै त्यस्तै छ। यो गर उ गर भन्छ, 70-80 करोडको राजबाण भन्छ, खै हामीले आजसम्म पाइएन। हो, आज उहाँ सरहरूले नि दिनु भएर आजै पाएको हो।
जब यो लकडाउन भए सुरु हुने बेलादेखि नै अब बुढोको काम बन्द छ। अब म त 3 महिना भयो प्रेग्नेन्ट भएको, मैले त काम गर्न सकेको छैन। अहिले अब हामीलाई यस्तो खाना ओर्नलाई पनि त्यो मैपीमा फर्म भरेको धेरै भइसक्यो, अहिलेसम्म हामीले राहत भन्ने आज उहाँहरूबाट पाइयो।
राहतमा हामीले चाहिँ अहिले 8 किलो चामल दिने गरेछौँ एउटा परिवार। एउटा परिवार भनेको हाम्रो अर्थमा 3 देखि 4 जना हामी मान्छौँ। यदि 4 जनाभन्दा बढी छ भने हामी डबल गर्छौँ, त्यसलाई 8 देखि 16 हुन्छ। अनि 8 किलो चामल दिन्छौँ, त्यस्तै 1 किलो दाल दिन्छौँ, 1 किलो चिउरा दिन्छौँ, तपाईँको हाफ लिटर खाने पकाउने तेल दिन्छौँ, त्यसपछि गएर हामी नुनको प्याकेट दिन्छौँ। खाद्यान्न कति दिन भयो नभएको? 20 दिन भइसक्यो।
सोनी बिडारी उनका 3वटा छोराछोरी र बहिनीसहित काठमाडौँको बाफलमा बस्छिन्। लकडाउनले काम गर्न नपाएपछि उनीसँग भएको खानेकुरा पनि सकियो, हातमा पैसा पनि छैन, भोको पेट बस्नुपर्ने बाध्यता आइपर्यो। तर कोरोना कहर एभिन्युज पहलमा एक कल फोन गरेको भरमा उनको कोठामा खाद्यान्न आइपुग्यो। लकडाउनले कसैको पनि चुलो निम्न नदिने अभियानमा जुटेका सहयोगी हातहरूले उनको कोठामै पुगेर सहयोग गरे।
एभिन्युजको दाइलाई डाइरेक्ट मोबाइलमा फोन गरेको मैले हिजो त्यो, अनि म्यासेज गर्नुहोस्, फोन नगर्नुहोस्, ठेगाना ऊ राखेर मोबाइल नम्बर राखेर म्यासेज गर्नुहोस्, तपाईँ घरमा खाना आइपुग्छ भन्नुभएको थियो।
के भन्नु, कहिले मेसेज गर्नुभएको थियो अनि खाद्यान्न यहाँ तपाईँको घरसम्म आइपुग्यो?
हिजो आइपुग्यो। अहिले तपाईँहरूले ल्याइदिनु भयो
कति लाग्यो टाइम आइपुग्न?
होला 1-1.5 घन्टा।
मान्छेहरू अशिक्षा कारणले उहाँहरूलाई थाहा छैन कि हामीले यसरी पाउँछौँ भने, त्यसले कारणले गर्दा पनि उहाँहरू अहिले राहतबाट वञ्चित हुनुभएको छ भने त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ हाम्रो लायन्सको मार्फतबाट हामीलाई समय हामीसँग सम्पर्कमा आउनुभएको र एभेन्युज च्यानलबाट हामी जुन समन्वय गरेर हामीले काम गरिराखेका छौँ, उहाँबाट सम्पर्कमा आउनु व्यक्तिलाई हामीले प्राथमिकता दिएर हामी घर घर दैलो दैलोमा गएर चाहिँ हामीले बाँडिराखेका छौँ।
एउटा औषधि नपाएको जो मर्ने अवस्थामा भएको व्यक्तिहरू हुनुहुन्छ, जसले नियमित औषधि खाइराख्नु भएको छ, ती पीडित व्यक्तिहरूसँग हामी पुग्न सकिरहेका छौँ। जो सुत्केरी महिलाहरू हुनुहुन्छ, जसले चाहिँ आवश्यक पोषण नपाएर बच्चाहरू चाहिँ खाद्यान्नको अभावमा चाहिँ खाएको त्यो समस्या भोगिरहेका छन्, ती व्यक्तिहरूसँग हामी पुग्न पाइरहेका छौँ। र चुलो निभेर एउटा श्रमजीवी वर्ग अहिले भोकै बस्नुपर्ने अवस्था छ, ती व्यक्तिहरूको चाहिँ भोकको पेटलाई चाहिँ हामीले चाहिँ थोरै भए पनि आफ्नो सहयोग खाद्यान्न प्रदान गरेर चाहिँ उनीहरूको समस्या चाहिँ टार्ने प्रयत्न गरिरहेका छौँ।
एभिन्युज खबरले थालेको अभियान खाद्यान्न अभावमा बाँचेकाहरूको सारथी बनेको छ।
राहतको पहुँचमा नपुगेकाहरूलाई चुलो बाल्नमा सघाएको छ। समस्यामा परेकाहरूलाई सहयोगी हात जुटाउने सजिलो माध्यम बनेको छ।
र समस्यामा परेकाहरूलाई चाहिँ सेवा गर्नु होइन ठुलो धर्म हो भन्ने कुरा, अब हामीलाई सेवा नै धर्म हो भन्ने कुरा छ। त्यस कारणले आवश्यक परेका मान्छेहरूलाई सहयोग गरेर वास्तवमा जो चाहिँ समस्यामा छ उसको समस्या बुझेर सहयोग गर्ने भनेको चाहिँ निकै नै सराहनीय र राम्रो काम हो भन्न चाहन्छु।
हामी कसैबाट डोनेसन ल्याएर अनि यहाँ थुपारेर हामी बाँड्ने काम गरिरहेका छैनौँ। हामी चाहिँ कोही दाताले दिएको कुनै पनि खाद्यान्न अथवा रकम सिधै सहयोगी हातहरू मार्फत सिधै हामी निम्न लागेको चुलोमा पुर्याउँछौँ, निभेको चुलोमा पुर्याउँछौँ, भोको पेटमा पुर्याउँछौँ। सुत्केरीहरूलाई पौष्टिक आहारा किन्नको लागि त्यो रकम खर्च गरिरहेका छौँ। हामीले कसैको पनि त्यो दाताहरूको रकम एक पैसा हामी लिँदैनौँ। हामी भनिरहेका छौँ तपाईँले दिएको रकम 10 मिनट हामीले लियौँ भने पनि हामीलाई पोल्दछ त्यसले, किनभने त्यो 10 मिनटभित्र कोही भोको व्यक्तिलाई खुवाइसक्नुपर्ने अवस्था हुन्छ। त्यस कारण हामी पटक्कै लिँदैनौँ, त्यो गरिरहेका छैनौँ।
बिहान आज हामी 7:30 बजे बिहानदेखि हिँडिराखेको छौँ, बेलुका 6-7 बजीसम्म हिँड्छौँ। अनि त्यसपछि गएर दिनभरि थकै लाग्छ हामीलाई, राति जाँदाखेरि एकदमै थकै लाग्छ। जब हामी बिहान हुन्छ ती पीडितहरूको फोन हामी सुन्छौँ, फेरि हामीलाई अर्को एउटा जोस आउँछ, जाँगर आउँछ, हामीलाई लाग्छ होइन हामी सुतेर हुँदैन, हामीले तिनीहरूको चुलो बाल्नुपर्छ। यो दायित्व हामीले बोकेछौँ र यो लकडाउनभरिसम्म हामी यो कार्यक्रमलाई अगाडि लान्छौँ।
हामीले रिपोर्टिङका क्रममा धेरैजसो ज्यालादारीमा काम गर्नेहरू समस्यामा परेको भेटायौँ। काम गर्न नपाउँदा आर्थिक सङ्कटबाट गुज्रिरहेको पायौँ। पैसा नहुँदा पनि कतिपय घरबेटीले कोठा भाडा तिर्न ताकेता गरेको दुखेसो सुन्यौँ। सरकारले विपन्न वर्गका नागरिकबाट घर भाडा नलिन भने पनि त्यसको कार्यान्वयन नभएको देख्यौँ। समस्यामा परेकाहरूमा रोगभन्दा भोकको त्रास बढेको अनुभूति गर्यौँ।
चैतको 10 गतेदेखि बन्द भइहाल्यो। अहिले चाहिँ 8,000 तिरेको छ भाडा। त्यही भएर घरबेटीले तिर्न सक्दैन कि बा सामान लिएर भाग्छ कि भनेर नि होला, तिम्रो बुढोको काम असार साउनसम्म भएन भने के यत्तिकै छोडिदिने हामीले भन्नुहुन्छ। अब त्यही हो।
भने जस्तो यदि एक कप चिया खानु पाएको छैन, बिहान बिहान बच्चाहरू भोक लाग्यो भन्छ दिनु पाएको छैन। हिजो पनि ऊ त्यहाँतिर भात बाँडेको थियो, त्यहाँबाट 2 पिटर ल्याएको। अब हाम्रो 25 दिन यसलाई हेर्नु चुलो बलेको छैन। यति हुँदा नि हामी त दबाएर बसिरहेको छ, डर लाग्छ, लाज लाग्छ।
त्यसो त सरकारले राहत वितरणमा करोडौं रकम खर्च भएको जनाएको छ, तर सबैले राहत पाएका छैनन्। समस्यामा परेका नागरिकहरूलाई राहत दिनु सरकारको दायित्व हो। कोरोनाको कहरका बेला समस्यामा परेकाहरूलाई सहयोग गर्न स्थानीय, प्रादेशिक र सङ्घीय सरकारले ढिलासुस्ती गर्न हुँदैन। सरकारी राहत पाउन बनाइएका कागजी प्रक्रियालाई पनि सहज बनाइनुपर्छ। सङ्कटको बेला आम सञ्चार माध्यमले पीडितहरूलाई सहयोग जुटाउन गरेको पहल महत्त्वपूर्ण हुन्छ। त्यसैले कोरोना कहर एभेन्युज पहल जस्ता कार्यक्रमले रोगभन्दा भोकको डरमा बाँचेकाहरूको चुलो बाल्नमा सघाएको छ।
कोरोना भाइरस रोकथामका लागि लकडाउन यो सामान्य अवस्था होइन। यस्तो अवस्थामा भोका पेटहरूलाई कागजातको औपचारिकतामा अल्झाउनु न्यायोचित हुँदै होइन। निजी क्षेत्र र विभिन्न सङ्घ संस्थाहरूको सहयोग र पहलहरूमा स्थानीय प्रशासनले समन्वय गरे यस्तो समस्याको समाधान चाँडै हुन सक्दछ। आँखीजाल तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकीअनलाइन.कममा आँखीजाल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुन्छ। वातावरण र दिगो विकास सम्बन्धी विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हस्त, आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। नमस्कार।